दशैंको पूर्व सन्ध्यामा काठमाडौँ जिल्ला समितिले आयोजना गरेको शुभकामना आदान प्रदान तथा चियापान कार्यक्रममा नेता सिंहले पार्टीको पछिल्लो गतिविधिले कार्यकर्ताहरूमा निराशा उत्पन्न भएको बताउनु भएको हो। ठूलो दल भएर पनि माओवादी केन्द्रसँग सहकार्य गरेर सरकार गठन गरेको भन्दै उहाँले कांग्रेस संस्थागत ढंगले चल्न नसकेको जिकिर गर्नुभयो। उहाँले केन्द्रीय कार्यसमितिको बैठक बसेर संस्थागत नीति र निर्णय अनुसार अघि बढ्न आवश्यक रहेको बताउनुभयो।
यो चिन्ता सबैको चाहिँ छ। राम्रो गर्नुको लागि पार्टीको चाहिँ विधि सम्मत तवरले, नियमसङ्गत तवरले पार्टीलाई चाहिँ अगाडि बढाएको खण्डमा यो चाहिँ पार्टीको चाहिँ सबैको लागि चाहिँ र प्रजातान्त्रिक शक्तिलाई पनि त्यसलाई चाहिँ टेवा पुग्ने भएको कारणले गर्दाखेरि नेपाली कङ्ग्रेसलाई अब चाहिँ संस्थागत रूपमा अगाडि बढाउने कार्यतिर चाहिँ लाग्नुपर्छ भन्ने कुरामा म यहाँ सबैलाई चाहिँ भन्न चाहन्छु।
फरक प्रसङ्गमा नेता सिंहले स्थानीय निकायको सीमा निर्धारण अधिकतम सहमतिमा टुङ्ग्याउनु पर्ने बताउनुभयो। संविधान कार्यान्वयनका लागि तिनै तहको निर्वाचन आवश्यक रहेको उहाँको धारणा थियो। उहाँले स्थानीय तहको सीमा निर्धारणमा विवाद देखिएको भन्दै दलहरूबीच सहमति आवश्यक रहेको बताउनुभयो।
सीमालाई लिएर जुन मुद्दा चाहिँ उठिरहेको छ त्यसमा चाहिँ के गर्न सकिन्छ, त्यसमा अब चाँडो वार्ताको माध्यमबाट के गरेर हुन्छ त्यसमा चाहिँ सबै दलहरूलाई चित्त सकेसम्म बढी चित्त बुझाएर अब हामीले चाहिँ यो चाहिँ तिनै तहको चाहिँ निर्वाचन गर्नुको लागि वातावरण तय गर्नेतिर चाहिँ लाग्नु चाहिँ पर्छ।
स्थानीय निकायको सीमा निर्धारणबारे कांग्रेसको आधिकारिक धारणा नआएका बेला नेता सिंहले यसबारे निर्णय लिन पार्टी नेतृत्वलाई दबाब दिनुभएको हो।